दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। जेएनजी आन्दोलनमा भएको दमन र क्षतिबारे जाँचबुझ गर्न बनेको गौरी बहादुर कार्की नेतृत्वको आयोगले सरकारलाई प्रतिवेदन बुझाइसक्दा पनि सो प्रतिवेदन सार्वजनिक नगरेको भन्दै युवा पुस्ता सडकमै उत्रिएको छ। यसअघि विभिन्न समूहमा प्रधानमन्त्रीलाई भेटेर जेएनजीहरूले सो प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्न माग गरेकोमा आजदेखि भने उनीहरू सडकमै आउन थालेका हुन्। यता सरकारले भने सो प्रतिवेदनलाई मन्त्री परिषदको बैठकमा लैजाने तयारी गरेको छ। यसका लागि मन्त्री परिषदको बैठक बस्दैछ। यसै बारेको थप अपडेटका साथ हामी नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौँ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार आजै बैठक बस्ने गरी तयारी भएको छ। आजको बैठकको मुख्य विषय कार्की आयोगको प्रतिवेदनबारे रहेको छ। 24 फागुनमा बुझेको प्रतिवेदनबारे सरकारले अहिलेसम्म केही निर्णय लिएको छैन। प्रतिवेदन सार्वजनिक गर्ने बारे चौतर्फी दबाव छ। आजदेखि जेएनजी अगुवाहरूले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न दबाव दिँदै प्रदर्शन थालेका छन्। प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै माइतीघरमा प्रदर्शन भएको छ। जेएनजी प्रतिनिधिहरू रक्षा बम, माजिद अन्सारी लगायतका समूहले माइतीघरमा शान्तिपूर्ण प्रदर्शन गरेका छन्। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको आयोगले फागुन 24 गते सरकारलाई प्रतिवेदन बुझाएको थियो। आयोगको उक्त प्रतिवेदन यही सरकारले सार्वजनिक गर्छ कि गर्दैन भन्ने निश्चित छैन। माइतीघरमा पोस्टर पम्पलेट सहित उपस्थित भएका प्रतिनिधिहरूले वर्तमान यथाशीघ्र प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। यसबीच जेएनजी अगुवा माजिद अन्सारीले 23 र 24 भदौको घटनाबारे तयार भएको प्रतिवेदन यथाशक्य चाँडो सार्वजनिक गर्न र त्यसपछि मात्रै कार्यान्वयनमा लैजान माग गरेका छन्। माइतीघरमा आयोजित दबावमूलक प्रदर्शनका क्रममा सञ्चारकर्मीहरूसँग बोल्दै अन्सारीले आयोगले 24 फागुनमा बुझाएको प्रतिवेदन तुरुन्तै सार्वजनिक गर्न माग गरेका हुन्। उनले बालेनप्रति लक्षित हुँदै अब हुन लागेको शक्तिशाली प्रधानमन्त्रीको 24 भदौको घटनामा संलग्नता रहे नरहेको बारे जानकारी चाहिने बताए। दुई तिहाईको शक्ति सहित हुनै लागेको प्रधानमन्त्रीको 24 भदौमा संलग्नता छ छैन थाहा चाहियो, अन्सारीले भने। सरकारले गत भदौ 23 र 24 गते भएको विद्रोहको निष्पक्ष छानबिन गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले 24 फागुनमा आफ्नो प्रतिवेदन सरकारलाई बुझाइसकेको भए पनि अहिलेसम्म सार्वजनिक गरिएको छैन। प्रतिवेदन सार्वजनिक नभएको र कार्यान्वयनमा नआएको भन्दै तुरुन्त सार्वजनिक गरी कार्यान्वयनमा लैजान दबाब दिन प्रदर्शन आयोजना गरिएको आयोजकहरूले बताएका छन्।